हेलो एभ्रिवान, आज चाहिँ हामीसँग छ हर्षित भाइ। ऊ चाहिँ अहिले कम्पेक्स स्कलरसिपबाट Vigyan Foundation of Science and Technology गुन्टुरमा पढ्दैछ। छुटेको सिलेबस चाहिँ कसरी कभर गर्छ, स्टाइपेन्ड कति पाउँछ, एम्बेसीदेखि लिएर कलेजसम्मको जर्नी र तपाईँको दिमागमा आएका कम्पेक्स लगायत सबै डाउटहरू चाहिँ यो पोडकास्टलाई अन्तिमसम्म हेरिसकेपछि चाहिँ क्लियर हुन्छ। So let's begin the video. Welcome Harshit भाइ।
नमस्ते, मेरो नाम हर्षित राज श्रीवास्तव। म चाहिँ कपिलवस्तु तौल्याउँबाट हो र अहिले चाहिँ म विज्ञान फाउन्डेसनमा अहिले बिएससी एग्रिकल्चर पढिरहेको छु। 4 वर्षीय कोर्स हो बिएससी होम्स एग्रिकल्चर र म चाहिँ कम्पेक्स स्टुडेन्ट हो। कम्पेक्सद्वारा यो कलेजमा आएको हो।
तिमी क्लास 12 चाहिँ कहाँबाट पढेको थियौ र क्लास 12मा तिम्रो कति जिपिए आएको थियो?
दाइ, मैले क्लास 12 चाहिँ बुटवलबाट पढेँ, सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलबाट र 3.5 जति आएको थियो मेरो जिपिए त्यति बेला। अनि त्यसपछि 12 पछि मैले चाहिँ एमबिबिएसको प्रिपेरेसनको लागि लागेँ अनि अलमोस्ट मैले 3 साल त्यसमा लगाएँ। अनि स्कलरसिप कतै कतै ठाउँमा भेट्यो, बाम्समा भेटेको थियो अनि बाम्स मैले गर्न रुचाएन अनि त्यति बेला यतातर्फ लागेँ।
तिमीलाई कम्पेक्स स्कलरसिपको बारेमा चाहिँ कसरी थाहा पायो कि कम्पेक्स स्कलरसिपबाट चाहिँ ब्याचलर्स गर्न सकिन्छ इन्डियामा चाहिँ?
ए लाइक अरू दाईहरू हुनुहुन्थ्यो जति बेला सिनियरहरू, अनि उहाँहरू लाइक इन्डिया स्कलरसिप मिल्छ आइसिसिआर कम्पेक्स जस्तो। अनि त्यति बेला सुन्नमा हुन्थ्यो कि बढी त्यो लाग्छ, सोर्स पावर लाग्छ, पैसा के के लाग्छ भनेर। अनि त्यति बेला मलाई रुचाइरहेको थिएन कि लाइक मेरो पनि नाम निस्किन्छ भनेर, सोर्स पावर छैन भनेर।
अँ,
अनि त्यसपछि यत्तिकै मेनको इक्जाम दिँदा जाँदाखेरि साथीको रुममा गएको थिएँ यत्तिकै घुम्नको लागि हस्टेलमा, अनि त्यो भरिरहेको थिएँ फर्म। अनि त्यति बेला के को फर्म भरिरहेको छु भनेर सोद्धाखेरि ए कम्पेक्सको फर्म खुलेको छ अरे, अनि यस्तो यस्तो प्रोसेसहरू सब बतायो त्यसले। अनि त्यसपछि मैले पनि त्यो युट्युबमा जाँदाखेरि सर्च गर्दाखेरि अब हजुरकै युट्युबको त्यो मैले हेरेँ। अनि त्यसपछि त्यहाँबाट मैले त्यो साथीसँग कुरा गर्दाखेरि थाहा पाएँ।
ओके।
कम्पेक्स स्कलरसिप पाइसकेपछि तिम्रो र तिम्रो फ्यामिलीको रियाक्सन चाहिँ के थियो अनि तिमीलाई इमेल चाहिँ कति बेला चाहिँ आएको थियो?
लाइक दाइ, मैले इमेल चाहिँ चेक गर्ने भ्याएको थिएन। अनि त्यसपछि इक्जाम त्यो रिजल्ट आउँदाखेरि त्यो पनि मैले चेक गरेको थिएन, किनभने अलि लेट भइहाल्छ कहिलेकाहीँ यो कम्पेक्सको रिजल्ट आउँदाखेरि। त्यति बेला मैले सोचेँ कि अब के नि हुन्छ, मेरो हुन्छ कि हुँदैन, सोर्स छैन कुनै, मैले कसैसँग कुरा गराएको छैन, हुँदैन रे भनेर मैले आइएल्सको प्रिपेरेसनमा लागेँ कि अब युके जानको लागि।
अँ,
अनि त्यसपछि त्यति बेला मैले इमेल चेक गरेको थिएन। अनि बिहान मैले क्लास लिएर आएपछि अनि उता एम्बेसीबाट कल आएको थियो। अनि त्यो कलमा मैले सोद्धाखेरि रियली मेरो नाम निस्केछ भनेर सोधेँ। अनि त्यसपछि हाँ भाइ निस्केछ। अनि घरमा तुरन्त कल गरेँ कि दाइलाई कि दाइ मेरो नाम निस्क्यो यसमा, अनि बिएससी होम्स एग्रिकल्चरमा निस्केछ अरे। अनि त्यसपछि हुन्छ भाइ, त्यसो भए तिमी घर आऊ, अफर लेटरको लागि जानुपर्छ काठमाडौँ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो दिन नै गएँ। फ्यामिली त धेरै खुस हुनुभयो। धेरै वर्षदेखि मैले ट्राई गरिरहेको थिएँ स्कलरसिपको लागि। अनि त्यसपछि सबजना मम्मी पापा सबजना खुस हुनुभयो त्यति बेला।
कम्पेक्स स्कलरसिपको फर्म चाहिँ तिमीले कसरी फिलअप गर्यौ र फर्म फिलअप गर्ने बेलामा के के प्रब्लम चाहिँ आयो र त्यो प्रब्लमहरूलाई कसरी ट्याकल गर्यौ?
हजुर। त्यति बेला जति बेला मैले कम्पेक्स स्कलरसिपको बारेमा साथीसँग थाहा पाएँ, त्यसपछि मैले युट्युबमा धेरै सर्च गरेँ। हजुरको च्यानल, अरू च्यानल पनि मैले सर्च गरेँ होइन। अनि त्यसमा फुल त्यो हुन्छ गाइडेन्स थियो।
उम्,
त्यति बेला त्यसको गाइडेन्स सुने। अनि त्यसपछि साथीको सँगै मैले बसेँ अनि साथीसँगै नै भराउन त्यो गरेँ। त्यसैको हस्टेलमा गएर ल्यापटप थ्रु मैले त्यो फर्म भरेँ अनि भोचरको लागि गएँ।
ओके।
स्टुडेन्टहरूको डाउट चाहिँ के हुन्छ कि क्लास 10 र क्लास 12को मार्कसिट चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि त्यो मार्कसिट चाहिँ हामीले कहाँबाट कन्भर्ट गराउनु पर्ने हुन्छ?
कलेजबाट गएको थिएँ दाइ मैले त्यो। त्यसको लागि कलेजमा पहिला कल गरेर भनेको थिएँ, उता कलेजबाट पनि धेरै कोअपरेट गर्नुभयो अनि जाँदाखेरि एक दिनमा गरिदिनु भएको थियो।
कम्पेक्स स्कलरसिपको फर्म फिलअप गर्ने बेलामा चाहिने सबै डकुमेन्टको फर्मेट चाहिँ मैले आफ्नो वेबसाइटमा अपलोड गरिदिएको छु।
तपाईँ मेरो वेबसाइट सर्च गर्न सक्नुहुन्छ, प्रजित the creator search गर्नुभयो भने त्यसमा चाहिँ तपाईँ होम पेजमा चाहिँ जान सक्नुहुन्छ र त्यहाँ चाहिँ डकुमेन्ट सेक्सनमा जानुभयो भने त्यहाँ चाहिँ कम्पेक्सको चाहिने सबै डकुमेन्ट चाहिँ मैले अपलोड गरिदिएको छु रेफरेन्सको लागि। अनि त्यसको मद्दतले तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। फर्म फिलअप गरिसकेपछि चाहिँ हामीले ब्याङ्क चलान चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अनि डाउनलोड गरिसकेपछि चाहिँ ब्याङ्कमा गएर हामीले पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अनि तिमीले ब्याङ्कमा पेमेन्ट चाहिँ कसरी गरेको थियौ र पेमेन्ट गर्ने बेलामा कुनै प्रब्लम आयो कि तिमीले इजिली नै ब्याङ्कमा चाहिँ पेमेन्ट गर्यौ?
त्यति बेला म हजुरलाई धेरै म्यासेज गरिरहेको थिएँ दाइ, त्यहाँबाट गाइडलाइन्स मलाई धेरै मिल्यो। अनि त्यसपछि भाउचरको लागि मैले त्यो ब्याङ्कमा पैसा जम्मा गरेपछि भाउचर लिएँ अनि त्यो फिलअप गरेँ लास्टमा आएपछि। अनि हजुरलाई इन्स्टाग्राममा इन्स्टेन्ट मलाई रिप्लाई मिलिरहेको थियो हजुरसँग, अनि त्यहाँ इजी भयो मेरो लागि।
ए ओके, मलाई याद पनि छैन किनभने लाइक धेरैजनाको चाहिँ त्यति बेला म्यासेज चाहिँ आइरहेको हुन्छ नि के के छ भनेर।
मैले त्यति बेला लाइक धेरै हुन्छ नि, मैले जति बेला अलिक कन्फ्युजन लाग्थ्यो कि अब आफै गर्छु भने रङ भइहाल्यो कि, अनि रङ हुनको कारणले केही प्रब्लम हो नाम ननिस्कोस् भनेर त्यति बेलामा हजुरलाई जहिले पनि म्यासेज गरिदिन्थेँ, हजुर रिप्लाई गर्नुहुन्थ्यो।
ब्याङ्कमा तिमीले भाउचर र ब्याङ्क चलान दुवै चाहिँ फिलअप गरेको थियौ होइन?
हजुर दाइ।
फर्म फिलअप गर्ने बेलामा तिमीले कलेजको रिसर्च चाहिँ कसरी गरेको थियौ? किनभने कम्पेक्स स्कलरसिपको फर्म फिलअप गर्ने बेलामा 3वटा ब्रान्चको लागि एप्लाई गर्नुपर्ने हुन्छ एउटा कोर्समा, अनि एउटा ब्रान्चको लागि चाहिँ 5वटा कलेजहरू चाहिँ प्रिफरेन्स अर्डरमा सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि तिमीले कुन कुन कलेज चाहिँ सिलेक्ट गरेको थियौ अनि कसरी सिलेक्ट गरेको थियौ?
यो विज्ञानको लागि चाहिँ एउटा साथी पहिल्यैबाट मेरो यहाँ पढिरहेको थिएँ, अनि उसले भन्यो कि चुज नै गर्नु छ भने एकचोटि विज्ञान पनि चुज गर। अनि त्यसपछि अरू मैले लोकेसन वाइज अनि पर्सनली त्यसमा जुन कलेजको हुन्छ नि लिस्टहरू, त्यो कलेजको साइटमा गएर चेक गरिरहेको थिएँ कस्तो के छ, कतिको स्कलरसिप छ, फेसिलिटिजहरू कति के को छ भनेर।
अनि तिमीले कम्पेक्स स्कलरसिपको इक्जामको लागि चाहिँ कसरी प्रिपेयर गरेको थियौ? के के रिसोर्सेसहरू चाहिँ युज गरेको थियौ र कहाँ कहाँबाट पढेको थियौ तिमीले चाहिँ?
सब पढेको थियो लाइक प्रिपेरेसनको बेला बायोको लागि अनि फिजिक्सको लागि अलमोस्ट धेरै कुरा सिमिलर नै हुन्छ, तर मैले युट्युबमा भएको जति जुन हुन्छ नि, हजुरले धेरै क्वेसन्सहरू हाल्नु भएको छ त्यो आफ्नो युट्युब च्यानलमा, त्यहाँबाट मैले अलमोस्ट सबै क्वेसन्सहरू गरेको थिएँ। अनि मलाई अलमोस्ट त्यसको बायोलोजीको भयो होला, अनि फिजिक्सको मैले 12 क्वेसन सेम टु सेम पाएको थिएँ त्यस्तो त। अनि त्यसको लागि मलाई धेरै इजी पऱ्यो त्यहाँबाट।
ए।
कम्पेक्स स्कलरसिपको प्रिपरेसनको लागि मैले पहिलाको पास्ट इयर कम्पेक्सको प्रिभियस इयर क्वेसन्सहरू, क्लास 12को क्वेसन्सहरू र अरू रिसोर्सेसहरूलाई कम्पाइल गरेर मैले चाहिँ एउटा मोडल सेट क्वेसनहरू चाहिँ प्रिपेयर गरेको छु, मोडल सेट 1देखि लिएर मोडल सेट 10सम्म। अनि त्यो सबै मोडल सेट क्वेसन चाहिँ मैले आफ्नो वेबसाइटमा अपलोड गरिदिएको छु। कम्पेक्स प्रिपरेसनमा जानुभयो भने, कम्पेक्स प्रिपरेसन सेक्सनमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले मोडल सेट क्वेसनहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ मैले डिफिकल्टी लेभल वाइज चाहिँ मैले मोडल सेट 1देखि लिएर मोडल सेट 10सम्म चाहिँ मैले अपलोड गरिदिएको छु। अनि त्यो मोडल सेट चाहिँ तपाईँले प्रिपरेसन गर्नुभयो भने तपाईँको प्रिपरेसन चाहिँ एकदमै इफेक्टिभ हुन्छ। कम्पेक्स स्कलरसिपको इक्जाममा केही क्वेसन चाहिँ आएको थियो, यदि केही याद छ भने तिमी आफ्नो सेयर गर्न सक्छौ।
क्वेसन त याद भएन त है, तर मैले चाहिँ त्यो हजुरको कुनै पनि भिडियो मैले छुट्याएको थिएन, जतिको जुन क्वेसन प्र्याक्टिसको लागि थियो त्यो प्लस अरू पनि क्वेसन युट्युबमा मिलिरहेको हुन्छ, जति बेला सर्च गर्दाखेरि त्यति बेला विभिन्न क्वेसनहरू विभिन्न युट्युबबाट आएको हुन्छ, मैले अलमोस्ट सबै गरेँ। अनि त्यसपछि मलाई धेरै इजी लाग्यो। फर्स्ट डेको इक्जाम धेरै राम्रो गएको थियो, अनि सेकेन्ड डे पनि ठिकै गएको थियो। लास्ट लास्टमा अनि साथीहरूसँग कुरा गर्दाखेरि अलि डाउट भएको थियो कि नै हुँदैन भनेर।
तिम्रो इक्जाम चाहिँ कुन दिन र कुन सिफ्टमा चाहिँ भएको थियो? किनभने फर्स्टमा चाहिँ फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसको इक्जाम हुन्छ र त्यसपछि अर्को दिन चाहिँ म्याथमेटिक्स अथवा बायोलोजीको इक्जाम चाहिँ हुन्छ।
डेट त याद छैन त। फर्स्ट डे त्यही 11 बजीदेखि भएको थियो, 11 बजीदेखि इक्जाम भएको थियो।
के?
अनि सेकेन्ड टाइम त मैले अलि लेट पनि गरिदिएको थिएँ, लाइक उता नयाँ थिमीबाट आउँदाखेरि ट्राफिक धेरै थियो, अनि 2-3 मिनट बाँकी थियो इन्ट्रीको लागि। अनि त्यति बेला सेकेन्ड इक्जामको लागि त्यो उतैबाट मलाई गेट छिर्नै पनि दिनुभएको थिएन कि उता गेट किपरले छिर्न दिएन। अनि त्यसपछि रिक्वेस्ट गर्दाखेरि अब अलि लेट भएको थियो, त्यसले मानेन। अनि एम्बेसीबाट कुनै सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि लेट के भयो या। अनि त्यति बेला भन्दाखेरि उहाँ अलिक कोअपरेट गर्नुभयो, भन्नुभयो कि how if registration starting जुन त्यो हुन्छ नि फिङ्गर प्रिन्टको, त्यो भएछ भने इक्जाम दिन मिल्दैन, नत्र भयो भने इक्जाम देऊ बसेर।
एम्बेसीबाट इमेल आइसकेपछि एम्बेसी जाने बेलामा चाहिँ तिमीले डकुमेन्ट भेरिफिकेसनको लागि के के डकुमेन्ट चाहिँ लिएर गएको थियो अनि कतिवटा सेट चाहिँ बनाएर गएको थियो, फोटोकपी गरेर, नोटरी गरेर, अनि एम्बेसीको मान्छेले चाहिँ तिमीलाई के के कुरा चाहिँ एक्सप्लेन गर्यो एम्बेसीमा र पिओ लेटर चाहिँ तिमीले पायो जुन चाहिँ, अनि के के भयो?
लाइक एम्बेसी जाने बेलामा म चाहिँ आफ्नो दाइसँग गएको थिएँ अनि दुईवटा कपी बनाएर एम्बेसीको लागि लिएर गएको थिएँ। अनि दुईवटा कपी मैले यता कलेज एडमिसनको बेलामा त्यति बेला नोट विथ नोटरी लिएर आएको थिएँ। अनि जाने बेलामा चाहिँ जुन मान्छेसँग गइरहौँ त्यो ब्लड रिलेसनको हुन पर्यो। इफ दाइ हुनुहुन्छ या फेरि बाबा नै हुनुहुन्छ, उहाँको नागरिकताको इङ्ग्लिस ट्रान्सलेटेड विथ नोटरी त्यो चाहियो, डकुमेन्ट चाहियो। अनि त्यसपछि मैले उता अफर लेटर लिएपछि उताको सर चाहिँ भन्नुभयो कि लाइक if जति चाँडा हुन सक्छ लाइक कलेज जानको लागि, त्यो कलेज भिजिट गर्नको लागि त्यो राम्रो हुन्छ, within 5 days to the college राम्रो हुन्छ। अनि त्यसपछि मैले एम्बेसीको लागि दुईवटा लिएर गएको थिएँ, सबैको डकुमेन्ट लिएर गएको थिएँ। यता आउँदाखेरि पनि दुईवटा लिएर आएको थिएँ। एउटा चाहिँ त्यता इमेल गर्नुपर्छ त्यसको लागि, त्यही भएर काम लाग्छ पछि।
के ठिक छ। अनि जाने बेलामा चाहिँ तिमी केबाट गएको थियौ? ट्रेनबाट गएको थियौ कि प्लेनबाट गएको थियौ, फ्लाइटबाट?
हजुर, फ्लाइटबाट गएको थिएँ। अनि दिल्लीबाट फ्लाइट थियो मेरो। अनि त्यसपछि दिल्लीसम्म मैले बस आएँ। इभन बसको पनि मैले मेन्सन हुन्छ, त्यहाँ साइट हुन्छ एम्बेसीको, त्यसमा पोर्टलमा, अनि त्यसमा आउनु त्यसमा मेन्सन गरेको हुन्छ। इभन उता अफर लेटर दिँदाखेरि उताको सर पनि एकचोटि भन्नुहुन्छ कि इन्डियन एम्बेसीले मेन्सन गरेको साइटबाट नै टिकट काट्नु पर्छ, राम्रो हुन्छ, किनभने त्यहाँबाट काटिएन भने रिफन्ड आउँदैन फेरि, त्यो फ्लाइटको पैसा भइहाल्यो, त्यसको रिफन्ड आउँदैन। त्यही भएर राम्रोसँग मैले त्यही साइटबाट आफ्नो फ्लाइट टिकट काटेको थिएँ अनि फ्लाइटबाट नै आएको मैले।
ओके, सो तिमी कपिलवस्तुबाट छौ भनेपछि कपिलवस्तुबाट विज्ञान युनिभर्सिटीमा जाने बेलामा कसरी गयो गर्यो, कहाँ कहाँ जानु पर्यो?
लाइक मैले कपिलवस्तुबाट पहिला बोर्डर पार गर्नको लागि पार गरेँ। अनि त्यसपछि त्यहाँबाट दिल्लीको लागि बस मैले लिएँ। त्यो बसको पनि मैले चाहिँ हुन्छ नि टिकट बुक गर्दाखेरि मैले एम्बेसीले मेन्सन गरेको साइटबाट नै त्यो गरेको थिएँ। अनि त्यसपछि दिल्लीबाट मेरो फ्लाइट थियो, डाइरेक्ट फ्लाइट भेटेको थियो मलाई यहाँ विजयवाडाको लागि। त्यही भएर मलाई इजी लाग्यो जाँदाखेरि।
ओके, अनि त्यसपछि तिमी कलेजमा आइसकेपछि तिमीले रिफन्ड चाहिँ कसरी अप्लाई गर्यौ?
कलेजमा आएपछि एडमिसन पछि एडमिसन सेलमा सरहरू हुनुहुन्छ, उहाँले धेरै राम्रो राम्रो गाइड गर्नुभयो, लाइक हाम्रो एकाउन्ट खोल्नको लागि, अनि त्यसपछि अरू जुन काम हुन्छ नि स्टार्टिङको डेमा, त्यसको लागि धेरै हेल्प गर्नुभयो। त्यति बेला उहाँले नै पुरा गाइड गर्नुभयो। इभन हामीलाई ब्याङ्कमा जानु छ खाता खोलाउनको लागि, कलेज नै आफ्नै गाडीमा लिएर जान्थ्यो।
अनि लाइक यो चाहिँ भयो हाम्रो एम्बेसीसम्मको कुरा। अनि एम्बेसीबाट कलेजमा गइसकेपछि, युनिभर्सिटी भिजिट गरिसकेपछि त्यहाँ चाहिँ तिमीले के के डकुमेन्ट चाहिँ तिमीले दिनु परेको थियो? त्यो पिओ लेटर हुन्छ अनि अरू के के डकुमेन्ट थियो, अनि कति फी स्ट्रक्चर चाहिँ दिनु, कति र कति फी चाहिँ तिमीले तिर्नु परेको थियो सुरुमा, like security deposit, mess fee अथवा अरू केही एक्स्ट्रा फीहरू हुन्छ?
कि एक रुपियाँ पनि तिर्न परेन र यहाँ आएर। अनि त्यसपछि लाइक हुन्छ नि यहाँ अरू कुनै कलेजमा कम्प्लेक्सको चाहिँ मेसको फी लिन्छन्, मेसको पैसा लिँदो गर्छन्, बट यहाँ विज्ञानमा हामी आउँदाखेरि सरले आफै एक्सप्लेन गर्नुभयो यहाँको रुल्सहरू, लाइक हामी अर्कै ठाउँबाट आएको, अर्को देशबाट आएको, अनि यो स्टेट पनि अर्कै हो। हामी अहिलेसम्म युपीतिर भिजिट गरेको छौँ, तर यता साउथ इन्डियाको कल्चर अर्कै हुन्छ। अनि त्यति बेला यताको रुल्स रेगुलेसन, कलेजको रुल्स रेगुलेसन पनि एक्सप्लेन गर्नुभयो। अनि साथसाथै जे जे फेसिलिटिज हुन्छ, एक्स्ट्रा फेसिलिटिज हाम्रो लागि इन्टरनेसनल स्टुडेन्ट्सको लागि त्यो भन्नुभयो। अनि भन्नुभयो यहाँ विज्ञानमा जस्तो मेसको फी भइहाल्यो, अनि त्यसपछि हेल्प त्यसको हुन्छ, त्यो हुन्छ।
चेकअप उकअपको लागि 2000देखि 2500सम्म जति हुन्छ, त्यो पनि दिँदैन, त्यो सब फ्री छ यहाँ त। अनि त्यसपछि स्टार्टिङबाट जब एडमिसनको लागि अनि बस्नको लागि, इभन रिसिभ गर्नको लागि पनि एयरपोर्टमा कलेजले आफ्नै कार पठाएको थियो।
ए, तर यस्तो चाहिँ छ, यो विज्ञानको लागि चाहिँ यस्तो थियो, तर रियालिटीमा अरू कलेजहरूमा के हुन्छ कि तपाईँहरूले चाहिँ आफै कलेजभित्र नै जानुपर्ने हुन्छ। कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ आफ्नो गाडी चाहिँ पठाउँछ एयरपोर्टमा अथवा ट्रेन स्टेसनमा, कतिले चाहिँ पठाउनु, म्याक्सिममले चाहिँ पठाउँदैन, तपाईँले आफै चाहिँ कलेज जानै पर्छ। अनि कलेज गइसकेपछि चाहिँ तपाईँसँग एटलिस्ट 50,000 इन्डियन रुपी चाहिँ हुनैपर्छ, किनभने एडमिसन चार्ज लाग्छ, मेस फी तिर्नुपर्ने हुन्छ, एक्स्ट्रा फी तिर्नुपर्ने हुन्छ, सिक्युरिटी डिपोजिट चाहिँ राख्नुपर्ने हुन्छ। सो यो सबै कुराहरू चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ डिफ्रेन्ट कलेजहरूमा। तर विज्ञानमा चाहिँ थिएन, त्यो चाहिँ एउटा एडभान्टेजको कुरा भयो स्टुडेन्टहरूको लागि। र रियालिटीमा चाहिँ अरू कलेजहरूमा चाहिँ सबै कुरा चाहिँ लाग्छ। अनि मिनिमम कम्तीमा 50,000 इन्डियन चाहिँ तपाईँले आफूसँग लिएर नै जानुपर्ने हुन्छ। त्यो एम्बेसीको मान्छेले पनि त्यहाँ एक्सप्लेन गरेको हुन्छ र त्यहाँ लेखेको पनि हुन्छ त्यो एम्बेसीको गाइडलाइन्सहरूमा कि त्यति चाहिँ एटलिस्ट मिनिमम 50,000 चाहिँ लिएर जानुपर्ने हुन्छ भनेर।
हजुर दाइ, हामीलाई लागेन त्यस्तो। इफ मैले पेइङमा पढ्नको लागि आउँथेँ त्यति बेला लाग्थ्यो, अनि त्यसपछि सोद्धाखेरि लाग्यो।
कलेज पुगिसकेपछि चाहिँ तिम्रो होस्टेलमा गइसकेपछि तिमीले के के कुरा चाहिँ भयो त्यहाँ चाहिँ होस्टेलमा के कुरा माग्यो अथवा?
म चाहिँ अलिक लेट नै आएको थिएँ। अरू साथीहरू मसँग नाम निस्केको साथीहरू उनीहरू एक दिन पहिल्यै आएको थिएँ यता। अनि राति मैले 11 बजेतिर कलेज पुगेँ। यदि म यस्तो साउथ इन्डियन सिटीमा ल्याङ्ग्वेज पनि अलिक डिफ्रेन्ट नै हुन्छ। अहिले त कम्फर्टेबल भइहालेछु ल्याङ्ग्वेजबाट अनि मान्छेहरूबाट। तर स्टार्टिङमा 11 बजे आएको मैले एयरपोर्टमै पुगेको थिएँ। अनि त्यहाँबाट अङ्कलले रिसिभ गर्नुभयो उहाँ, अनि डाइरेक्टली मलाई ल्याएर हस्टेलमा लाउनु भयो। अनि उता वार्डेन, हस्टेल वार्डेन हुनुहुन्थ्यो, उहाँले गाइड गर्नुभयो। अनि राम्रोसँग रुम मिलाउनु भयो। रुम सेट पहिल्यैबाट हुन्थ्यो, अनि उता लाएर बसाउनु भयो। अनि नेपालबाट आएको जति स्टुडेन्टहरू थिए स्टार्टिङमा सबजना त्यहीँ राख्यो।
ओके, भने चाहिँ फरेन स्टुडेन्टहरूलाई एउटै होस्टेलमा चाहिँ राख्छ सुरुमा चाहिँ?
स्टार्टिङको दिनमा चाहिँ अलिक ल्याङ्ग्वेज बेरियर हुन्छ, अलिक कम्फर्टेबल हुँदैन मान्छेहरूसँग, त्यही भएर इनसाइड कलेज नै राख्छ। 6 महिनाको जति एक सेमेस्टरको लागि कलेजभित्रै राख्छन्। अनि त्यसपछि कलेजभित्रैको हस्टेलमा, त्यसपछि हामी सिफ्ट गरिदिन्छ बाहिरको हस्टेल।
ओके, अनि कलेज पुगिसकेपछि तिम्रो ब्याङ्क ओपन गर्ने प्रोसेस चाहिँ के के थियो? लाइक के के डकुमेन्ट चाहिँ चाहिएको थियो? किनभने नर्मली पासपोर्ट चाहिँ चाहिन्छ र हाम्रो होस्टेलबाट चाहिँ एउटा बोर्डरसिप सर्टिफिकेट पनि चाहिन्छ। सो तिमीलाई चाहिँ के के चाहिएको थियो त्यहाँ चाहिँ?
त्यो सर्टिफिकेट चाहिँ हस्टेलबाट बनाइदिनु भएको। अनि त्यसपछि के हुन्छ, त्यसको लागि हाम्रो पासपोर्ट मैले पहिल्यैबाट बनाएको थिएँ होइन, थियो। अनि त्यसैको बेसिकमा लाइक हामीलाई सिम कार्ड र एकाउन्ट खोलाउनु भएको थियो।
ओके, सो धेरैजनाको क्वेसन हुन्छ कि दाइ कम्पेक्समा पासपोर्ट चाहिन्छ कि चाहिँदैन? फर्म फिलअप गर्ने बेलामा चाहिँ पासपोर्टको रिक्वायरमेन्ट चाहिँ हुँदैन, कम्पलसरी हुँदैन। तर इन्डियामा नाम आइसकेपछि, इन्डियामा गइसकेपछि चाहिँ ब्याङ्क एकाउन्ट ओपन गर्ने बेलामा पासपोर्ट चाहिँ एकदमै कम्पलसरी हुन्छ। कम्पेक्स स्कलरसिपमा स्टाइपेन्ड चाहिँ कति पाउँछ अनि स्टाइपेन्डमा चाहिँ के के कभर गर्छ, like tuition fee, mess fee अनि अरू के के कुराहरू चाहिँ कभर गर्छ स्टाइपेन्डले चाहिँ?
मन्थली चाहिँ 6,000 जति हो। हामीलाई चाहिँ सेमेस्टर वाइज आउँछ, लाइक 6 मन्थमा। यस्तो पनि छैन कि सेमेस्टर सकेपछि नै आउँछ, र विदिन 6 मन्थमा 36,000 जति आइहाल्छ, 35,500 जति हो। अनि अरूको के छ भने जुन एक्स्ट्रा हुन्छ त्यो मेसको भइहाल्यो, यो सबको काट्दै काट्दैन, त्यही भएर त्यतिको पैसा मजाले आउँछ त्यसमा एकाउन्टमा।
ए ओके, सो यस्तो छ कम्प्लेक्समा, यस्तो छैन कि मन्थली पैसा आउँछ, मन्थली पैसा आउँदैन। अनि अर्को कुरा कि यस्तो छैन कि सेमेस्टर सकेपछि नै आउँछ। तर मेरो बेलामा चाहिँ के भएको थियो कि म पनि कम्पेक्स स्कलरसिपबाट नै एनआइटी रुर्केलामा चाहिँ पढेको थिएँ। अनि मेरो बेलामा चाहिँ एक सालपछि नै स्टाइपेन्डको पैसा चाहिँ आएको थियो। सो डिफ्रेन्ट टाइममा अलिकति डिफ्रेन्ट हुनसक्छ, कुनै कुनै बेला चाहिँ एक सालपछि नै आउन सक्छ अथवा नत्र भने नर्मली चाहिँ एउटा सेमेस्टर सकेपछि चाहिँ आउँछ। जुलाई, जनवरी र अगस्ततिर चाहिँ आउने गर्छ नर्मली चाहिँ।
हजुर, लाइक सिनियरसँग सोद्धाखेरि एक दुई सिनियरको यस्तो पनि भएको थियो, एक सालपछि नै आएको थियो।
तर ठिक हुन्छ, त्यो समयमा मिलिहाल्छ। अहिले हाम्रो त लेट भएको थिएन। अनि प्लस एकाउन्ट बनाउने बेलामा हाम्रो इन्सुरेन्स पनि बनेको थियो 3 लाखको जतिको। यो कम्प्लेक्समा हुन्छ कि कलेजले आफै गरेको थाहा भएन, तर हरेक स्टुडेन्टको 3 लाख जतिको हेल्थ इन्सुरेन्स बनाएको छ।
इन्सुरेन्स कलेजले चाहिँ बनाउनमा हेल्प गर्यो?
हजुर दाइ।
ओके, त्यो चाहिँ के मतलब त्यसमा चाहिँ कस्तो प्रोसेस भएको थियो, के के चाहिएको थियो त्यसमा?
त्यो पनि एडमिसन सेलमा त्यो मान्छेले जुन सर हुनुहुन्थ्यो उहाँले पुरा गाइड गर्नुभयो। लाइक इन्टरनेसनलको लागि अर्कै एउटा क्याबिन छ, अर्कै एउटा सिस्टम बसाएर राखेको छन्। त्यसमा मान्छेहरू हामीलाई गाइड धेरै गर्छन्, लाइक इन्टरनेसनल स्टुडेन्टहरूको लागि। अब मात्र नेपाली नभएर अरू सुडानी स्टुडेन्ट्सहरू आउँछन्, कहाँ कहाँबाट आउँछन्। सबै स्टुडेन्टलाई अब स्टार्टिङमा त ब्याङ्क एकाउन्ट सबैको हुँदैन, अनि त्यो सब गराउनको लागि उहाँहरूको त्यही सब काम हो।
अनि कलेजमा गइसकेपछि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो? अनि कल्चरहरू हल्का डिफ्रेन्ट हुन्छ, अनि कस्तो तिमीले एडजस्ट गर्यो आफूलाई चाहिँ?
लाइक मुभीमा हेर्दाखेरि साउथ इन्डियन मुभी हेर्दा त्यस्तै पुरा डिट्टो छ सब। त्यहाँको कल्चर, यहाँको कल्चर र सब सिमिलर नै भयो त्यस्तो मुभीमा हेरेर आइरहेको थियौँ। तर हुन्छ नि, लाइक ल्याङ्ग्वेज बेरियर स्टार्टिङमा अलि पऱ्यो, तर अलमोस्ट सबै टिचरले इङ्ग्लिस आउँछ अनि हैदराबादको बस्ने टिचर अनि स्टुडेन्ट्सहरूलाई हिन्दी पनि आउँछ। त्यति नै गाह्रो भएन त्यस्तो कि बोल्नै सकिन्न अनि गाह्रो हुन्छ हिँड्नको लागि, त्यस्तो भएन।
पढाइमा चाहिँ ठिकै थियो, लाइक सबै टिचरहरू चाहिँ इङ्ग्लिसमा कुरा गर्ने अनि सपोर्ट गर्ने, अनि केही प्रब्लम छ भने गएर सोद्धा पनि सपोर्ट गर्ने, त्यस्तो चाहिँ थियो।
हजुर, क्याबिनमा गएर सोद्धा हुन्छ, इफ क्लासमा पढाइराख्नु भएको छ क्लासको बिचमा टोकेर सोद्धा हुन्छ, केही प्रब्लम छैन त्यस्तो। मान्छेहरू धेरै कोअपरेटिभ छन्, फ्याकल्टी त राम्रै छन्, तर लोकल मान्छेहरू यताउता घुम्दाखेरि हामीलाई थाहा पायो।
सबभन्दा इम्पोर्टेन्ट कुरा र सबभन्दा नर्मल र कमन डाउट के हुन्छ कि लाइक हाम्रो कम्पेक्स स्कलरसिपको रिजल्ट चाहिँ आउँछ अनि त्यति बेलासम्म चाहिँ इन्डियामा चाहिँ पहिलो सेमेस्टर चाहिँ सकेको हुन्छ, अनि एक सेमेस्टर सकेपछि कलेज त्यहाँ गइसकेपछि तिम्रो स्टार्टिङ चाहिँ सेकेन्ड सेमेस्टरबाट हुन्छ कि कस्तो हुन्छ? अनि लाइक त्यहाँ गइसकेपछि कलेजले चाहिँ कसरी सपोर्ट गर्छ त्यो एउटा सेमेस्टरलाई कभर गर्नमा? लाइक समरमा गराउँछ कि पछि एउटा एउटा सब्जेक्ट थपेर डिफ्रेन्ट सेमेस्टरमा त्यस्तो चाहिँ गराउँछ, कस्तो चाहिँ हुन्छ त्यसमा चाहिँ?
हाम्रो बेलामा पनि लाइक रिजल्ट आउन अलिक लेट भएको थियो, तर मैले फर्स्ट इयरको फर्स्ट सेम कम्प्लिट गरेको छैन। त्यो समर भेकेसन कम्प्लिट हुन्छ यहाँ अड इभेन्ट चल्छ, त्यही भएर त्यो म्यानेज भइरहेको छ। लाइक अब कोही अलि लेट 2 महिना लेट पुगेको हुन्छ भने त्यसलाई एक सेक्सन अगाडि राख्छन्। अनि त्यो मेरो पनि फर्स्ट इयरको सेकेन्ड सेमबाट क्लास स्टार्ट भएको थियो। त्यस्तो गरेर पछि पछिको छुट्टीमा समर भेकेसन हुन्छ, त्यति बेलामा कम्प्लिट गराइदिन्छ कोर्सेसहरू।
ए, समर भेकेसनमा कम्प्लिट गरिदिन्छ अनि सेमेस्टरमा पनि एड गर्छ कि?
एक दुई सब्जेक्टहरू जस्तै एसएससीको दाइदिदीहरू छन्, उहाँको दुईजनाको यस्तो थियो कि लेटमा एडमिसन भएको थियो, अनि उहाँको दुईवटा दुईवटा सब्जेक्ट गरेर गराइदिनु भयो।
अनि त्यहाँ चाहिँ कलेजको लाइफ चाहिँ कस्तो छ? लाइक खाना, होस्टल, त्यसपछि फेस्टिभल, फेस्ट अनि ह्याकाथन्सहरू, क्लब्सहरू कस्तो छ?
ग्राउन्डेड जाने भने यताको कल्चर र सब सिम्पल गर्छन्। अनि ह्याकाथन अनि त्यसपछि यो फङ्सन्सहरू धेरै हुँदै गर्छ, फेस्टहरू भयो। अब हामी इन्टरनेसनलको लागि आफ्नै आफ्नै जुन इन्डिपेन्डेन्स डे भइहाल्यो, न्यु इयर भइहाल्यो, त्यो पनि मनाउन मजाले मिल्छ यहाँ। अनि त्यसपछि हस्टेल र यताको क्लाइमेटको चाहिँ अलिक गर्मी छ यता साउथ इन्डियातिर, यता आन्ध्र प्रदेशतिर गर्मी हुन्छ, बाँकी सब राम्रो छ। यताको कलेजको इन्फ्रास्ट्रक्चर भइहाल्यो अनि फेसिलिटिजहरू भइहाल्यो। मेसको लागि मेसमा खाना हामीलाई नेपाली नै मिल्छ, हाम्रो के भन्छ जनकपुरबाट भएको। त्यसपछि नेपाली खाना राम्रोसँग मिल्छ, मजाले मिल्छ, चिकन छ, अनि त्यसपछि नन भेज भेज सब राम्रो छ।
प्लेसमेन्टको कुरा गर्नु पऱ्यो भने लाइक नेपाली स्टुडेन्टहरूलाई प्लेसमेन्टमा बस्न पाउँछ कि पाउँदैन? कतिको अपर्च्युनिटी चाहिँ आउँछ नेपाली स्टुडेन्टहरूलाई?
हजुर भाइ।
अलमोस्ट सबै स्टुडेन्टलाई छ, लाइक सुडानी स्टुडेन्ट छन्, नेपाली स्टुडेन्ट, सबैको लागि, इन्टरनेसनल स्टुडेन्टको लागि अर्कै अर्कै हुन्छ नि कम्पनीजहरू आउँदै गर्छन्। अनि मैले सोद्धा पनि कि सबैको लागि यस्तो कम्फर्टेबल हुन्छ नि किन यता यो इन्भाइरोमेन्टमा गर्दाखेरि, किनभने कलेजमा बसेर बसेर पढ्नु यो ल्याङ्ग्वेज बेरियरको बिचमा र जब गर्नुमा अलिक अर्कै हुन्छ। त्यही भएर त्यस्तो पनि उतासम्म पनि सपोर्ट गर्नुहुन्छ। किनभने मेरै एग्रिकल्चर कम्प्लिट गरेको फोर्थ इयरको दाइ दिदीहरू यता आन्ध्र प्रदेशमा इन्टर्नसिप गर्दाखेरि प्लेसमेन्ट पाउँदाखेरि अलिक प्रब्लम हुन्छ ल्याङ्ग्वेज बेरियर हुन्छ, किनभने डाइरेक्ट किसानहरूसँग मिटअप गर्नुपर्छ, कुरा गर्नुपर्छ। त्यही भएर उहाँहरूले एकचोटि सबलाई भन्नुभयो कि हामीलाई हैदराबादतिर मिलाएर आउनुहुन्छ भनेर, अनि हैदराबाद प्लेसमेन्ट मिलेको थियो। प्लेसमेन्टको प्रब्लम नै छैन हामीलाई, प्लेसमेन्ट मजाले पाइन्छ।
ओके। अनि तिमीले चाहिँ सुरुमै कुरा गरेको थियो कि यसमा लाग्छ कि सोर्सहरू लाग्छ कम्प्याक्ट स्कलरसिपमा, अनि मैले त्यस्तो उम्मिद चाहिँ राखेको थिएन। अनि तिमीलाई चाहिँ के लाग्छ, आफ्नो तिम्रो तरिकाले चाहिँ कतिको सोर्स लाग्छ अनि कतिको आफैले चाहिँ हुन्छ, पढेर गयो भने हुन्छ कि हुँदैन?
एक सेकेन्ड डे इक्जाम दिएपछि मैले बाहिर आउँदाखेरि अनि दुई तिनजना साथीहरू पनि फर्स्ट डे भेटेको थिएँ। अनि उनीहरूसँग कुरा गर्दाखेरि अब मैले त सोध्न गएको थिएँ कस्तो भएछ पेपर, अनि उनीहरू भन्न थाले कि मैले त कुरा गरेको छु यो नेताबाट त्यो नेताबाट, कोही भनिरह मैले पैसा दिएछु। त्यसपछि मैले भने यो पनि यत्तिकै हो। त्यही भएर मलाई विश्वास थिएन दाइ कि लाइक विथआउट सोर्स हुन्छ भनेर। त्यही भएर मैले अर्को तरफ लागेँ कि अब विदेश जान्छु भनेर। त्यही भएर मैले आफ्नो आइएल्ट्सको इक्जाम स्टार्ट गरिदिएको थिएँ। सोर्स पनि थिएन मेरो कुनै। अनि त्यसपछि मैले सोचेँ कि अब सोर्स छैन भने निस्किन्न। म्याक्सिममजनासँग जति बेला कुरा गर्दाखेरि विथआउट सोर्स हुँदैन अरे भनेर आयो। अनि त्यसपछि मैले विश्वास थिएन कि मेरो निस्किन्छ होला।
जनाको मिसकन्सेप्सन यही हुन्छ कि लाइक सोर्सवालाकै मात्र हुन्छ, अरूजनाको चाहिँ हुँदैन, त्यस्तो छैन। यदि तपाईँले चाहिँ राम्रोसँग प्रिपेयर गर्नुभयो, इक्जाम चाहिँ राम्रो भएको छ अनि तपाईँको राम्रो जिपिए छ भने तपाईँ सबै अरू स्टुडेन्टहरू पनि मेरिटमा भएको स्टुडेन्टहरू पनि कम्प्याक्ट स्कलरसिपमा नाम चाहिँ आउँछ। त्यस्तो छैन कि सोर्समै हुन्छ। अब त्यो सोर्समा कतिको हुन्छ हुँदैन त्यो कुरा अब एक्सेप्सन कुरा हो, नत्र भने पढ्ने स्टुडेन्टको र मेरिटमा नाम आएको स्टुडेन्टहरूको पनि नाम चाहिँ आउँछ कम्प्याक्ट स्कलरसिपमा।
लाइक स्टार्टिङबाट जति बेला मैले कम्पेक्सको बारेमा थाहा पाएको थिएँ अनि इक्जाम दिनु बेलसम्म मेरो हुन्छ नि कन्फिडेन्स एकदम हाई थियो। अनि त्यसपछि लास्ट इक्जाम दिएपछि मेरो एकदम भयो कि अब हुँदैन यहाँ पनि, अब इक्जाम दिएँ त दिएँ, अब अर्को बाटो लाग्न पऱ्यो, अब के कति टाइम वेस्ट गर्नुपर्छ भनेर मैले स्टार्ट गरिसकेको थिएँ आफ्नो प्रिपेरेसन अर्कोको लागि, विदेश जानको लागि।
अनि तिम्रो एडभाइस र केही सजेसन चाहिँ अहिलेको स्टुडेन्टहरूलाई जो चाहिँ अब कम्प्याक्ट स्कलरसिपको लागि चाहिँ फर्म चाहिँ फिलअप गर्छ अनि इक्जामको लागि चाहिँ प्रिपरेसन गर्छ, अनि कहाँबाट गर्ने अनि कसरी गर्ने?
लाइक अहिले धेरैजना त 12th पासको रिजल्ट अहिले आइसकेछ अनि खुल्नेवाला पनि छ, त्यसको लागि राम्रो हुन्छ। नत्र हाम्रो पालामा के थियो भने रिजल्ट यसको लेट नै आउँथ्यो अनि कम्पेक्स रिजल्ट फर्म खुलिहाल्थ्यो, त्यति बेला खुलेर गइ पनि हाल्थ्यो अनि ड्रप भइहाल्थ्यो। धेरैजना अब यसमा दाइसँग जोड्ने, म चाहिँ इन्स्टाग्राममा फलो गर्छु उसलाई, उताबाट अपडेट मिल्दै गर्छ। अनि सबैभन्दा राम्रो मलाई लाग्छ यो जुन अहिले प्रिपेयर गर्छन् आइओईको लागि, सिईको लागि, म्याक्सिममजनाको नाम निस्किन्न। अनि नेक्स्ट कुनै अप्सनको लागि मलाई लाग्छ कि यो राम्रो हो, लाइक स्कलरसिप पनि मिलिहाल्छ अनि राम्रो हुन्छ। ड्रप इयर त धेरै प्रब्लम गरिदिन्छ नि फेरि, त्यसको लागि राम्रो हुन्छ उहाँहरूको लागि। अनि अहिले 12th pass गरेका स्टुडेन्टहरू उनीहरूको लागि राम्रो छ, किनभने फ्रेस फ्रेस अहिले 12thको इक्जाम दिएका छन् अनि विथिन मन्थमा उनीहरूको रिजल्ट पनि आएको छ। अनि धेरै पढ्नु पनि पर्दैन। इफ युट्युबबाट भयो, हजुरको जति जुन प्लेलिस्टमा प्रिपेरेसन्सको क्वेसनहरू छ त्यति गरेपछि फ्रेस माइन्ड हुन्छ, त्यति बेला इक्जाममा बढी हेल्प गर्छ।
त्यो त पनि कुरा सही हो। अनि यसको मैले मोडल सेट क्वेसनहरू पनि मैले आफ्नो वेबसाइटमा पनि अपलोड गरिदिएको छु, डकुमेन्टहरू पनि अपलोड गरिदिएको छु, अनि म अरू अपडेटहरू पनि राख्दै गर्छु वेबसाइटमा। सो तपाईँले चाहिँ मेरो वेबसाइटलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँको मोडल सेट क्वेसनहरू चाहिँ प्रिपेयर गर्नु होला। अनि आइओईको जुन प्रिपरेसन गर्दै हुनुहुन्छ, त्यसले पनि एकदमै इफेक्टिभली हेल्प गर्छ कम्प्याक्ट स्कलरसिपको प्रिपरेसनको लागि। सो त्यो गर्नु होला अनि मैले अपलोड गरेको मोडल सेट क्वेसनहरू चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ। सो thank you भाइ यो पोडकास्टलाई, अनि यसले गर्दा चाहिँ धेरैजनाको धेरै कन्फ्युजनहरू चाहिँ क्लियर चाहिँ भयो।
Thank you भाइ।